जय मसीह, जय मसीह। प्रभुमा नै आदरणीय अनि प्रिय प्रभुका जनहरूमा र यो सुन्दर समय तपाईँहरूको माझमा फेरि पनि म उपस्थित भएको छु। यो 40 दिनको उपवास प्रार्थनाको अब 35औँ दिनमा छु र यो आइतबार चाहिँ हामी सकिएर फर्किँदैछौँ र परमेश्वरलाई महिमा भएको होस्। र विशेष गरी आज तपाईँहरूको माझमा पवित्र आत्माको फलको बारेमा, अनि जुन व्यक्तिलाई परमेश्वरले पवित्र आत्मा दिनुहुन्छ त्यो व्यक्तिमा चाहिँ दुईवटा चरित्र हुन्छ। एउटा चाहिँ पवित्र आत्माको वरदान र अर्को चाहिँ पवित्र आत्माको फल। अब कुनै व्यक्तिलाई परमेश्वरले दिँदाखेरि जहिले पनि परमेश्वरले पर्फेक्ट दिनुहुन्छ, केवल पवित्र आत्माको वरदान मात्रै दिँदैन, उहाँले पवित्र आत्माको फल पनि दिनुहुन्छ। केवल फल मात्रै दिनुहुन्न, उहाँले वरदान पनि दिनुहुन्छ। त्यही कारणले परमेश्वर जे पनि गर्नुहुन्छ उहाँले पूर्ण गर्नुहुन्छ, कहिले पनि अपूर्ण गर्नुहुन्न है। परमेश्वरमा जन्मिएकाहरू, परमेश्वरमा हुर्किएका व्यक्तिहरू, परमेश्वरमा डिपली कुनै आकाङ्क्षा परमेश्वरलाई खोज्ने व्यक्तिहरू, परमेश्वरलाई मात्रै चाहने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले पवित्र आत्माले पूर्ण रूपमा भर्नुहुन्छ। त्यो चाहिँ पवित्र आत्माको वरदान र पवित्र आत्माको फल दुइटै आउँछ। र आज यो 40 दिनको उपवास प्रार्थनामा मैले पाएको आशिष चाहिँ विशेष गरी एक नम्बर पवित्र आत्माको फलको बारेमा, प्रेमको बारेमा पाउँछौँ। सब धेरै छ यहाँ, नौवटा फलहरू छ, तर म अब कतिवटा सकिन्छ, म छोटो मेरो भिडियो यहाँ रेकर्डिङ गर्न सानो छ, त्यही कारणले म छोटो गर्छु। अब प्रेमको बारेमा, यो प्रेमको बारेमा हामी धेरैजनाले जानेका छौँ। अगापे प्रेम, जसले चाहिँ निस्वार्थ प्रेम गर्छ, जस्तै एउटा बुवा आमाले आफ्नो छोराछोरीलाई निस्वार्थ प्रेम गर्छ, त्यसै नै परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। हामी पनि हाम्रो मण्डलीहरूलाई, हाम्रो यहाँका मानिसहरूलाई, यहाँका प्रभुका जनहरूलाई निस्वार्थ प्रेम गर्नुपर्छ, हैन? हामी केही पाउला कि भनेर आज कति मानिसहरू छन्, आज संसारमा यता झुटा मान्छेहरू आएका छन्, झुटा शिक्षाहरू आएका छन्। विशेष हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी यो बाइबल चाहिँ तपाईँ र मेरो लागि परमेश्वरको जीवित वचन हो है, उहाँको प्रेमको पत्र हो। अनि तपाईँले झुटा शिक्षाहरूलाई पत्ता लगाउने कुरा चाहिँ अर्को कुरा के पाउनुहुन्छ, यदि बाइबल बाहेक अरू तपाईँलाई पुस्तकहरू पढ्ने, अर्को बाइबल बाहेक अरू पत्रहरू पढ्ने, बाइबल बाहेक अरू कुराहरू गर्छ भने त्यो झुटा शिक्षा हो है। तपाईँले त्यहाँबाट पनि तपाईँले थाहा पाउनुहुन्छ। र नकारात्मक विचार भएका ती झुटा शिक्षाहरू छ भने उनीहरूले चाहिँ तपाईँलाई त सुरु सुरुमा ती कुराहरू दिन्छ, तर वास्तवमा पछि गएर तपाईँले हेर्नुभयो भने उनीहरूले तपाईँलाई तितोपनाका कुराहरू, फ्रडका कुराहरू, झुटका कुराहरू तपाईँ पाउनुहुन्छ। त्यही कारणले परमेश्वरको सेवकाईको लागि जब हामी गर्दै गर्दाखेरि कुनै लोभ लालचले होइन, तर निस्वार्थ स्वतन्त्र रूपले सेवकाई गर्न, किन परमेश्वरले हामीलाई स्वतन्त्र तुल्याउनु भयो, कसैको दास, कसैको अन्डरमा हामी सेवकाई गर्नको लागि होइन, तर परमेश्वरले तपाईँ र मलाई स्वतन्त्रताको रूपमा हामी सेवकाई गर्ने। परमेश्वरले पनि यहूदीहरूको अधीनमा बसेर सेवकाई गर्न सक्नुहुन्थ्यो नि त, तर प्रभुले आफै निस्केर स्वतन्त्र भएर सेवकाई गर्नुभयो। आज हामी पनि कुनै सम्प्रदाय होइन, तर हामी स्वतन्त्र रूपमा सेवकाई गऱ्यौँ भने परमेश्वरले तपाईँलाई एकदमै रूपमा चलाउनुहुन्छ। हुन त अब सम्प्रदायमा चल्यो भने सम्प्रदायले तपाईँलाई नियन्त्रण गर्छ, तर परमेश्वरमा तपाईँ स्वतन्त्र भएर सेवकाई गर्नुभयो भने तपाईँ परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ, किन तपाईँको मेन संस्थापक चाहिँ परमेश्वर हुन्छ। अब तपाईँले कुनै डेमिनेसनसँग, कुनै सम्प्रदायसँग तपाईँले गर्दै हुनुहुन्छ भने तपाईँको आस्था चाहिँ ती सम्प्रदाय हुन्छ भने, तर परमेश्वरबाट गरेको चाहिँ स्वयं परमेश्वर। त्यही कारणले आज स्वतन्त्र सेवकाई गर्ने व्यक्तिहरू हुनुहुन्छ, विचलित हुनसक्छ, कति कुराहरूमा निराश हुनसक्छ। उनीहरूलाई धेरै सेवकाई गर्ने, स्वतन्त्र सेवकाई गर्ने पास्टर अगुवाहरूलाई धेरै गाह्रो हुन्छ, फाइनेन्सियल रूपमा सबभन्दा प्रब्लम हुन्छ। त्यही कारणले आज तपाईँ र मेरो प्रेमको कुरा चाहिँ हुनु अति नै आवश्यक छ। र परमेश्वरले उहाँ अगापे परमेश्वर, उहाँले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुहुन्छ, उहाँले जुटाउनुहुन्छ, उहाँले कहीँ न कहीँबाट जुटाउनुहुन्छ। यो 40 दिनको उपवास प्रार्थनामा म आउँदै गर्दाखेरि मलाई धेरै समस्याहरू, अहिले पनि धेरै समस्याहरू आएको, तर परमेश्वरले एकदेखि अर्को समस्याको समाधान गरिरहनु भएको छ। स्वतन्त्र सेवकाई गर्ने व्यक्तिहरूको चरित्र त्यो पाउँछौँ जब हामी परमेश्वरमा भरोसा पर्छौँ, परमेश्वरमा हामी सेवकाई गर्छौँ, अनि परमेश्वर स्वयं उहाँले चाहिँ नेतृत्व गर्नुहुन्छ। त्यही कारणले आज हामीले बुझेको कुरा चाहिँ परमेश्वरमा प्रेम चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो, हैन? यो बाइबल बाहेक तपाईँले अरू कतै पनि कुनै पनि पुस्तकले तपाईँलाई त्यो प्रेम, परमेश्वरको प्रेम बताउन सक्दैन। संसारमा हजारौँ लाखौँ पुस्तकहरू छापिएका छन्, तर यो बाइबलमा त्यो मात्र तपाईँले परमेश्वरको सत्य प्रेम पाउनुहुन्छ। जसले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर प्रत्येकले अनन्त जीवन पाओस्। त्यो प्रेम प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ प्रियहरू। त्यही कारणले उहाँको सत्यताको बारेमा तपाईँ र मैले बुझ्नुको लागि अनि यहाँ यो प्रेमको बारेमा रोमी 5:5 र 1 कोरिन्थी 13 अध्यायमा एकदमै विश्लेषण प्रेम यस्तो चिज हो जहाँ ईर्ष्या हुँदैन, जहाँ डाह हुँदैन, जहाँ प्रेम गर्ने व्यक्तिले तपाईँको कुरा काट्दैन। संसारमा तपाईँले हेर्नुहोस् त, एकले अर्काको कुरा काटिरहेको हुन्छ, एउटा सम्प्रदायले अर्को सम्प्रदायलाई झुटा भनिरहेको हुन्छ, अर्कोले अर्कोलाई घृणा गरिरहेको हुन्छ। विभिन्न संसारमा पाउनुहुन्छ, एउटा धर्मले अर्को धर्मलाई गरिरहेको छ, एउटा पार्टीले अर्को पार्टीलाई गरिरहेको छ, एउटा जातिले अर्को जातिलाई गरिरहेको छ। तर बाइबल यस्तो परमेश्वरको वचन हो कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, उहाँले येशू यो संसारमा आउनुभयो तपाईँ र मलाई प्रेम गर्नको लागि, तपाईँ र मलाई अँगाल्नको लागि। हामी कति फोहोरी, कति पापी, कति अधर्मी थियौँ, तर प्रभुले तपाईँ र मलाई त्यो पापी जीवनलाई पनि उहाँले अँगाल्नुभयो। तपाईँमा कति खराबी कुराहरू थियो, तर प्रभुले तपाईँको लागि बलिदान हुनुभयो। प्रभु हाम्रो जीवन यति स्वार्थ घमण्डको जीवन थियो, उहाँले के भन्नुभयो? तिमीहरूको ढुङ्गाको हृदय हटाएर म मासुको हृदय हालिदिन्छु, तिमीहरूको पाप सिन्दुर रङका भए तापनि म ती हिउँ जस्ता सेता बनाइदिनेछु। प्रभुले तपाईँको पापलाई पनि उहाँले सम्झिनु, उहाँ कहिले पनि सम्झिनुहुन्न। हामी कतिचोटि शैतानले तपाईँ र मलाई घरिघरि त्यो तिमी यो पापी हो, तिम्रो पाप क्षमा भयो, तिम्रो प्रार्थना सुनवाई हुन्छ र, तिम्रो प्रार्थना सुनवाई हुन्छ र, तिमी यस्तो गर्दा हुन्छ र, होइन? शैतानले धेरैचोटि तपाईँ र मलाई त्यो आक्रमण गर्छ। तर परमेश्वरले उहाँले तपाईँलाई मलाई यति धेरै प्रेम गर्नुहुन्छ, यति धेरै प्रेम गर्नुहुन्छ कि उहाँ तपाईँको हरेक खानामा, तपाईँको हरेक बसाइमा, सुताइमा परमेश्वरले त हेर्नु त तपाईँलाई कति मिठो निद्रा लाग्छ। परमेश्वरले तपाईँलाई मिठो निद्रा नदिँदा आज कति मान्छेले सुत्न सकिरहेका छन्। तपाईँले भन्नुहुन्छ नि पैसाले मान्छेले निद्रा दिन्छ भने कति मान्छेले सुत्न सकिरहेका छैनन्। तर प्रभुले तपाईँ गरिब हुँदा पनि परमेश्वरले तपाईँ र मलाई यति आनन्दको निद्रा दिनुहुन्छ। तपाईँ जब बाइबल पढ्नुहुन्छ, तपाईँ बाइबल पढ्नुहोस्, तपाईँले तपाईँको थकानहरू तपाईँले महसुस गर्नुहुन्छ। तपाईँ बाइबल पढेर सुत्नुहोस् त, तपाईँले थकानको महसुस गर्नु, तपाईँलाई कति टेन्सन, कति परेसानी भइरहेको हुन्छ। अन्त हामी सबै स्वतन्त्र सेवकाई गर्ने व्यक्तिहरूलाई चाहिँ कति गाह्रो हुन्छ भने हामीले कति सबै कुराहरूको सामना गर्नुपर्छ, आर्थिक कुराको सामना गर्नुपर्छ, फाइनेन्सियल कुराको सामना गर्नुपर्छ, विभिन्न कुराको सामना गर्नुपर्ने हुन्छ, होइन? विश्वासीहरूको सामना गर्नुपर्ने हुन्छ, समाजको सामना गर्नुपर्छ, दुष्टको सामना गर्नुपर्छ। यी समाज, यी सबै कुराको सामना गर्दै गर्दाखेरि तपाईँ र मैले चाहिँ हामी कहिलेकाहीँ एक्लो महसुस गर्छौँ, तर त्यो एक्लोमा तपाईँले परमेश्वरलाई तपाईँले भेट्टाउनुहुन्छ। आमेन। जब तपाईँले आफूलाई म एक्लो छु तपाईँले महसुस गर्नुहुन्छ नि, त्यहाँ तपाईँले आफैलाई परमेश्वर तपाईँको साथमा छ भने तपाईँले महसुस गर्नुहुनेछ। मेरो यो छ, मेरो त्यो छ, मैले त्यसलाई चिनेको छु, मैले त्यसलाई जानेको छु, मलाई उसले गर्ला कि, मलाई त्यसले सहायता गर्ला कि भनेर तपाईँले सोच्दै गर्दाखेरि परमेश्वर त्यहाँ तपाईँको हुँदैन। तर जब तपाईँले म एक्लै छु भनेर तपाईँले महसुस गर्नुहुन्छ नि प्रियहरू, त्यहाँ परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, पवित्र आत्मा तपाईँको साथमा हुनुहुन्छ, उहाँको स्वर्गदूत तपाईँको साथमा हुनेछ प्रियहरू। त्यही कारणले खुसी हुनुहोस्, प्रभु म आज एक्लै छु, तपाईँलाई धन्यवाद छ, म आज तपाईँले जुन अवस्थामा मलाई राख्नुभएको छ म तपाईँलाई धन्यवाद दिँदछु, होइन? हामी कहिले पनि प्रियहरू ब्रान्डको पछि नजाउँ, हामी कहिले पनि हाम्रो सुख विलासको निम्ति नजाउँ, मलाई कसले राम्रो देला, राम्रो गरौँला, राम्रो ठाउँमा गरौँला भनेर त्यसको पछि नजाउँ। तर जे छ त्यसैमा खुसी भएर तपाईँको प्रभुको परमेश्वरको सेवकाई गर्नुहोस्। जब परमेश्वरको सेवकाई गर्दा तपाईँले त्यो परमेश्वरको प्रेमको आनन्द तपाईँले महसुस गर्नुहुन्छ। अनि प्रियहरू, परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुहुन्छ, तपाईँ र मलाई चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ, जसरी सुनारले सुनलाई जसरी पगाल्छ नि, त्यसलाई राम्रो सुन बनाउनको लागि, त्यसलाई डिजाइन दिनुको लागि मान्छेहरू लगाएर होइन, त्यो देखाउनुको लागि होइन, मान्छेलाई त्यो मैले यो लगाएको छ भने त्यो देखाउनुको लागि, त्यसरी नै परमेश्वरले तपाईँ र मलाई संसारको मानिस हुनसक्छ, तपाईँ संसारको अगाडि मानिसको अगाडि तपाईँ कमजोर होला, लाचार होला, गरिब होला, तर परमेश्वरले तपाईँलाई नै एकदमै डिजाइन गरेर संसारको अगाडि तपाईँलाई सम्मान तुल्याउनु हुनेछ। त्यही कारण प्रिय, आज परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ, उहाँले तपाईँलाई धेरै वास्ता गरिरहनु भएको छ। अर्को नम्बरमा हामी हेर्छौँ भने आनन्दको कुराहरू पाउँछौँ। अनि आनन्द जब तपाईँ र मैले सेवकाईको कुराहरू गर्दै गर्दाखेरि होइन, एकजना व्यक्तिले भनेका थिए, क्या खोया क्या पाया, 100 बरस बित गए, जिन्दगी चल रहा है, होइन? क्या खोया क्या पाया, मतलब सेवकाई गर्दाखेरि मैले यत्रो सेवकाई गरेँ, यत्रो सेवकाई गर्दै गर्दाखेरि के पाएँ, होइन? यत्रो मान्छेले गरेको छु, के पाएँ मैले, के को लागि? यदि म कुनै कम्पनीमा काम गरेँ मलाई तलब मिल्थ्यो, मेरो फ्यामिली राम्रो हुन्थ्यो, होइन? त्यो सोच्छु, बोनस मिल्थ्यो होला। तर यो सेवकाई गर्दै गर्दाखेरि प्रभु के पाएँ मैले, यत्रो वर्ष सेवकाई गरेँ, होइन? कहिलेकाहीँ हामी त्यस्तो मन सोचेको छ। तर तपाईँको लागि त्यो आनन्दको कुरा, संसारले दिन नसक्ने आनन्द त्यो परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। संसारले दिन नसक्ने त्यो पिस, त्यो शान्ति परमेश्वरले तपाईँलाई दिनुहुन्छ, होइन? तपाईँ म आफै पनि हुन्छु, म यत्रो जागिर छोडेर, यत्रो तलबहरू छोडेर म किन आएँ, होइन, सेवकाईमा? अनि जुन आनन्द प्रभुको सेवकाईमा छ, होइन, ती मेरो आश्रममा ती आमाहरूले किचकिच गर्छ, होइन, आमाहरूको त्यो झगडा विभिन्न कुरा त्यो आश्रममा भन्दाखेरि धेरै कुराहरू हुन्छ, त्यो बच्चाहरूको किचकिच, लडाइँ झगडा, म कहिले कहिले त्यहाँ एकदम कपाल झिर्रिङ्ग भएर आउँछ है सुन्दा त्यो।
तर जब त्यो कुराहरू गर्दाखेरि मलाई एकदमै त्यो आनन्द आउँछ होइन, अटोमेटिकली भित्र हेर्नुहोस्, मान्छेले आइसक्रिम खाएर आनन्द पाउन सक्छ, केएफसी खाएर आनन्द पाउन सक्छ, तर जुन परमेश्वरले तपाईँको भित्र जुन आनन्द दिनुहुन्छ नि, त्यो आनन्दको स्वाद छ नि, अरू कुराभन्दा कुनै आनन्द त्यसमा कुनै त्यो आनन्द आउनै सक्दैन। त्यस्तो आनन्द परमेश्वर तपाईँको भित्र। प्रभु तपाईँलाई धन्यवाद छ होइन। तपाईँलाई कहिले कहिले त्यस्तो टर्चरको अवस्था, विश्वासीमा सुसमाचार सुनाउँदाखेरि मान्छेले कति गाली गर्छन्, हामी सुसमाचार सुनाउँदाखेरि कति ठाउँमा त गाली गरेर हप्काएर पठाउँछन्, उफ हामी गर्छौँ होइन। तर प्रभुलाई धन्यवाद होस् होइन, हामी फेरि त्यो गालीमा पनि हामी आनन्द महसुस गर्छौँ, त्यो टर्चरमा पनि हामी आनन्द महसुस गर्छौँ, त्यो निराशमा पनि हामी आनन्द महसुस गर्छौँ, त्यो समस्यामा पनि हामी आनन्द महसुस गर्छौँ। त्यो आनन्द हो। अनि प्रभुले भन्नुभएको छ, आनन्दलाई ग्रिक भाषामा चाहिँ कारा भन्दो रहेछ। अनि यो चाहिँ प्रेम, अनुग्रह, आशिषहरू परमेश्वरको नजिकपनमा आधारित आनन्द अनुभव गर्नु हो, जुन ख्रीष्टमा विश्वास गर्नेहरू सबैको लागि हो। भजन सङ्ग्रह 119:16, 2 कोरिन्थी 6:9, अनि त्यसै गरी हामी 1 पत्रुस 1:8 हेर्छौँ भने हामी त्यहाँ पाउँछौँ, जुन आनन्द परमेश्वर दिनुहुन्छ नि, त्यो आनन्द अरू कुनै कुरामा तपाईँले पाउनुहुन्न है। त्यो आशिषको कुराहरू होइन, हामी त्यो आशिषको कुराहरू पाउँछौँ जसले संसारको मानिसहरूले सुखभोग गर्न सक्दैन। त्यो 5 तलेको बिल्डिङ होस्, उसको हजारौँ फ्याक्ट्री होला, हजारौँ कर्मचारी होला, हजारौँ पद होला, ठुलो ठुलो सम्मानको व्यक्ति होला, तर जुन आनन्द परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ नि, त्यो आनन्द अरू कुनै व्यक्तिले पाउन सक्दैन। त्यही प्रियहरू, निराश नहुनुहोस्, चिन्ता फिक्री नगर्नुहोस्, प्रभु तपाईँको साथमा हुनुहुन्छ। कहिलेकाहीँ मलाई पनि त्यस्तो निराश आउँछ है, सबै कुराहरू छोडेर छोडछाड गरेर कुनै एकान्त ठाउँमा, कुनै राम्रो ठाउँमा, राम्रो सलरीमा गएर बसौँ जस्तो लाग्छ। कहिलेकाहीँ एकदमै एकदम झिकझिक हुन्छ दिमागमा। यहाँ फास्टिङ प्रेयर गर्दैछु अनि विभिन्न टर्चरहरू आइदिएको हुन्छ, विभिन्न समस्याहरू आइदिएको हुन्छ। अन्त यो मोबाइल हाम्रो त्यहाँ राखिदिएको किनभने सुन गाह्रो हुन्छ, तर पनि फोन आइरहेको हुन्छ, कहिले के समस्या भयो, कहिले के समस्या भयो, कहिले ग्यास छैन, कहिले चामल छैन होइन, विभिन्न कुराको टर्चर आउँछ होइन। अनि त्यो कुराहरू आउँदै गर्दाखेरि यो सबै सेवकाई छोडेर बरु एकान्त कुनै राम्रो ठाउँमा कम्पनीमा काम गरेर, कुनै राम्रो देशमा गएर सेवकाई काम गरेर आफ्नो जीविका मजाले चालन गर्ने, के टेन्सन गरौँ भन्ने जस्तो लाग्छ। तर त्यो कुराहरू सम्झिँदै गर्दाखेरि त्यहाँ गएर फेरि लास्टमा गर्ने सेवकाई नै हो, फेरि लास्टमा गएर फेरि सेवकाईमा नै टुङ्गिन्छ। अब सेवकाईबाट उठ्यो, सेवकाईबाट नै जिन्दगी एन्डिङ हुन्छ। त्यही कारणले सेवकाई गरेको व्यक्तिलाई तपाईँ लाखौँ करोडौँ अरबौँ रुपियाँ दिनुभयो भने सेवकाई बाहेक त्यो अरू ठाउँमा सन्तुष्टि हुन सक्दैन फेरि। त्यही कारणले आज तपाईँ र मलाई जुन प्रेम, जुन आनन्द, पवित्र आत्मा तपाईँ मलाई दिनुभएको छ नि, त्यही कारणले पवित्र आत्मालाई तपाईँले मैले चाहिँ हृदयबाटको होइन, हृदयबाट उहाँलाई चाहिँ स्वीकार गरौँ। प्रभु तपाईँले मलाई त्यो पवित्र आत्मा दिनुभएको छ जसको लागि मानिसहरू हजारौँ लाखौँ तृष्णा गर्छन् होइन, कति धाम तीर्थधामहरू जान्छन्, तर त्यो त तपाईँले मलाई दिनुभएको छ। त्यही कारणले हामी खुसी हौँ। प्रभु तपाईँलाई धन्यवाद छ तपाईँको पवित्र आत्मा दिनुभएकोमा होइन। आज कैयौँ गरिब दुखीहरू हामी देख्छौँ बाटोमा, मान्छे छैन त संसारमा, धनी धनी मान्छेहरू छ नि, एउटा मान्छेले एकजनाले सहायता गर्यो भने हुँदैन त, तर तिनीहरूमा पवित्र आत्मा छैन। त्यही कारणले आज तपाईँहरूमा त्यो परमेश्वरको त्यो हृदय दिनुभएको छ। आज भन्छ नि, थोपा थोपा मिली, थोपा थोपा मिलिकन समुद्र बन्छ। आज तपाईँ र मेरो सानो सानो सहयोगले आज बाटोमा रहेका गरिब दुखी त्यो अनाथ टुराटुरीहरूले खाना लाउन सक्छन्। यो महान काम हो प्रियहरू। त्यही कारण आज नै तपाईँ र मैले हामी प्रभुको लागि के गर्न सक्छौँ? संसारमा त हामी आएका छौँ, मैले 5 तले बिल्डिङ बनाएँ, के बनाएँ, यो गरेँ त्यो गरेँ, तर स्वर्गमा तपाईँले के भन्नुहुन्छ? त्यही कारणले गर्दाखेरि आज प्रभु मैले तपाईँको राज्यको लागि एउटा सानो अनाथ बच्चालाई मैले सहायता गरेँ, उनीहरूको पढाइको एजुकेसनको लागि मैले एउटा पास्टरलाई मैले हेल्प गरेँ प्रभुजी, मैले एउटा मण्डली निर्माण गरिदिएँ प्रभुजी। आज त्यो जुन रिमोट गाउँमा जहाँ एउटा गाउँमा पानी उनीहरू तिरपाल लगाएर होइन उनीहरूको बरन्डामा गरिरहेका सङ्गति गरिरहेका थिए, प्रभु मैले एउटा मण्डली उनीहरूलाई बनाइदिएँ। तपाईँले त्यसरी गर्नुभयो भने परमेश्वर तपाईँको साबास मेरा छोरा मेरा छोरी, तिमीले राम्रो काम गरेको छौ, तिमीले अब यहाँ तिम्रो नाम जीवनको पुस्तकमा लेखेर तिमीले ठुलो इनाम पाउने। त्यही कारणले हामी सेवकाई गर्दै गर्दाखेरि हामी यो झोला लिएर हिँड्नुपर्छ भन्ने छैन। तपाईँले सानो सानो दिएको भेटीले त्यो पनि ठुलो मिनिस्ट्री हो, ठुलो सेवकाई हो। त्यही कारण प्रभुको लागि दिन सिक्नुहोस्। तपाईँलाई पवित्र आत्माले अझै तपाईँलाई भर्नुहुनेछ। तपाईँ प्रभुको लागि मुट्ठी खोल्नुहुन्छ भने परमेश्वरले तपाईँको लागि पनि स्वर्गबाट उहाँले मुट्ठीहरू खोल्नुहुन्छ। तपाईँलाई कुनै पनि रोग रूढीले तपाईँलाई छुन सक्दैन, किनभने परमेश्वरले तपाईँहरूलाई प्रोटेक्ट गर्नुहुन्छ। त्यहाँ सुरक्षा हुन्छ, त्यहाँ आनन्द पाउँछौँ। आमेन। हुन्छ, परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुभएको होस्। आउनु छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ राजाका राजा अनि प्रभुका प्रभु, अति नै पवित्र परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। र विशेष गरी यो समय प्रार्थना हाम्रो एकजना दिदी हुनुहुन्छ जो माइधारमा हुनुहुन्छ। म प्रार्थना गर्दछु उहाँलाई, जुन प्रभुजी क्यान्सर भन्ने कुरा सुनेका छौँ, येशूको नाउँमा त्यो क्यान्सरको बिमारीलाई यीशुको नाउँमा उहाँलाई निको भएको घोषणा गर्दछु। तपाईँ परमेश्वरमा सबै कुराहरू सम्भव छ प्रभु, तपाईँले निको पारिसक्नु भएको छ, म पूर्ण विश्वास गर्छु। हे रब्बा, हे पिता, हामी तपाईँसँग प्रार्थना गर्छौँ। यहोवा रफा तपाईँ हुनुहुन्छ, उहाँको त्यो कुरालाई तपाईँ छुनुहोस् प्रभुजी। अनि प्रिसिया राईको लागि प्रार्थना गर्छौँ, उहाँलाई जुन प्रभु सानैदेखि नबोल्ने आत्मा छ, उहाँ यीशुको नाममा उहाँलाई बोल्नुको लागि म आज्ञा गर्दछु यीशुको नाममा। अनि कतिजना बिमारी छन् प्रकाश अनि विभिन्न व्यक्तिहरू प्रभु हामी प्रार्थना गर्छौँ, उहाँलाई प्रभु अहिले नै छुनुहोस् प्रभु। धन्यवाद छ, उहाँ मर्न लागेको व्यक्तिलाई तपाईँ निको पार्नुभयो, चङ्गाइ गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँले निको पार्ने चङ्गाइ गर्ने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ यहोवा रफा परमेश्वर तपाईँ हुनुहुन्छ, यहोवा हिरे परमेश्वर, जुटाउने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद छ येशू तपाईँको नाममा, आमेन। हुन्छ, परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुभएको होस्। अनि प्रार्थना गरिदिनु होला सबैजना। कुनै प्रार्थना विषयहरू छ भने तपाईँले सेयर गर्नुहोला। हुन्छ ल, गड ब्लेस you, Jay Masih.